मारे नि म त घन्टी पार्टी नै भन्ने हो।
घन्टी पार्टी भन्ने है,
घन्टी पार्टी नै भन्ने हो। म त घन्टी बजाउने मान्छे, म घन्टी नै बजाउने हो।
खुलेर बाहिर आउन तपाईँलाई डर छैन त्यसो भए?
लाग्दैन, मलाई डर लाग्दैन बाबु, म त सिधै भन्ने हो, म घन्टी नै बजाउँछु।
तर समाजमा छ नि पुराना पार्टीहरूले जरा गाडेर बसेका छन्, बाहिर निस्किन गाह्रो भनेर।
जसैले जरा गाह्रो होस् मलाई चाहिँ मतलब छैन, म घन्टी नै हो, म घन्टी पार्टी नै हो।
ओपनली घन्टी होइन त?
म त पुरै घन्टी, सबै घन्टी।
पहिला तपाईँ योभन्दा अगाडि जसलाई भोट हाल्नुभयो नि, त्यो भोटको मूल्य उनीहरूले उठाइदिए, देश विकास गरिदिए।
हजुर, के गरेर हामीलाई केही पनि गरेको छैन बाबु। हामीले कसै चार पैसा खाइदिएको पनि छैन अहिलेसम्म, लगाइदिएको पनि छैन, केही गरेको पनि छैन। म यहाँको अहिले 2 वर्ष भयो घर आएको पनि, काठमाडौँ बस्थेँ, मेरो छोराछोरी सबै काठमाडौँ छ, यहाँ छैन अहिले। बुढो र म मात्रै हो यहाँ बसेको। अब म यसपालि घन्टीलाई दिने हो, मेरो छोराहरूले पनि भनेको छ, बुहारीहरूले पनि भनेको छ घन्टीलाई दिने हो, छोराबुहारीले पनि घन्टीलाई दिने भनेको छन्, हामी घन्टीलाई दिने हो।
ए छोराबुहारीले भन्नुभएको छ है। यो तपाईँले चाहिँ दिदी अहिलेसम्म कतिचोटि भोट दिनुभयो होला?
मैले त पहिला पहिला दिएको छु, अहिले त भयो बाबु, थुप्रै वर्ष भयो भोट दिएको छैन मैले अहिले।
भने जे भए पनि यत्रो वर्षसम्म आइपुग्दाखेरि जनताले गरेको, तपाईँहरूले गरेको मतदानको चाहिँ मूल्य अथवा मतदानको अर्थ नेताहरूले के पुरा गरिदिए?
कोही के पुरा
पुरा त गरेको कार्यकर्तालाई,
कार्यकर्ताले पुरा गरे है?
केही पनि
जनतालाई त कसैले हेरेको होइन नि, जनतालाई कसैले केही हेरे नि होइन।
के हेरेको छ र
र हामीले किन भन्दाखेरि म त पहिल्यैदेखि नै अब किनभने काठमाडौँ थिएँ, काठमाडौँ छँदाखेरि रवि सरलाई म राम्रोसँग चिन्छु। मेरो छोराले जति प्रचारमा हिँड्नुभयो, मेरो छोरो हो रवि सरलाई बोक्ने, अनिल विक्रम थापा, मेरो नाम चित्रबहादुर थापा हो होइन।
ए ओके।
उहाँहरू अब त्यहाँ आउँदाखेरि गोकर्णेश्वरी अब यो नयाँ बस्ती यता एरियातिर जहीँ तहीँ आमसभा बैठक यताउति हुँदाखेरि हामी सबै गएर भेटघाट गरेर उहाँसँग राम्रो
तपाईँले चिनेको रवि लामिछाने बालेन शाह कस्तो, पुरानो जस्तो कि नयाँ एकदम फरक जस्तो?
फरक छ नि, पुरो फरक नभएदेखि त मान्छे झुतिँदैन नि।
फरक हुनुहुन्छ होइन?
मान्छे आउँदै आउँदै
फरक हुनुहुन्छ होइन?
नबुझ के अरे
उहाँ गर्न सक्नुहुन्छ, देश विकास गर्न सक्नुहुन्छ। यो खाल्टाखुल्टी, यो बेरोजगारी, यो अभावबाट हामी बाँच्नु पर्दैन होइन?
उहाँले गर्नुहुन्छ, उहाँले केही न केही परिवर्तन गर्नुहुन्छ। हामीलाई जहाँसम्म आशा लागेको छ उहाँदेखि यो दुर्गम क्षेत्रको हाम्रो युवक केटाकेटीहरू विदेश जानु नपरोस्, एकता अनुसारको यहाँको रोजगारी उहाँले दिनुहुन्छ, दिलाउनुहुन्छ होइन। यहाँको केही परिवर्तन नयाँले नयाँ ल्याउनुहुन्छ भन्ने मलाई चाहिँ ठुलो आशा छ।
बालेनप्रति तपाईँको आशा कतिको छ? बालेनलाई प्रधानमन्त्री बनाउने तयारी गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला।
अब बालिनपट्टि चाहिँ अब किन भन्दाखेरि उहाँसँग भेटघाट पनि छैन, अब उहाँले पनि गर्नुहुन्छ होला,
तपाईँले सुनेका समाचार, सुनेका बोली भाषणको आधारमा भने नि भेटघाट त सबै जनतासँग सम्भव पनि छैन होला सम्भवतः।
उहाँको आधारमा अब किन भन्दाखेरि उहाँले पनि गर्नुहुन्छ, विश्वास छ।
विश्वास छ तपाईँलाई? तपाईँले दाइ अहिलेसम्म कतिचोटि भोट हाल्नुभयो होला?
भोट त अब थुप्रै हालिसक्यो नि मैले त, अब 20 वर्षदेखि भोट हालेँ।
तपाईँले हालेका पार्टीहरू अहिले कहाँ छन्?
अब पार्टीहरू कोही अब पूर्व होलान्, कोही पश्चिम होलान्, कोही उत्तर होलान्, कोही दक्षिण होला। विकास आएपछि चाहिँ यतातिर आउँछन् होला होइन, हामीले चाल पाउँदैन। हामीले यहाँ अहिलेसम्म सुखको काम गरेर खाएको पनि छैन, बुढाखाडाले कामै पाउँदैन। अनि हामीलाई चाहिँ आशा छ कि यसो रवि सर आइदिनु भयो, बालिन आउनुभयो भनेदेखि यसो गाउँघरमा बाटोघाटोमा बुढाखाडाले गर्नु सक्ने काम यसो भेटायो भने हामी पनि गर्थ्यौँ भन्ने आशा।
पानी त लगेर दिन्छु हजुर, अर्थ गर्नुहोस्।
अर्थ त गर्न सक्ने होइन हामीले।
भनेपछि तपाईँले भोट हालेका पार्टीहरू अझै पनि समाजमा फेरि पनि चुनावमा होमिँदैछन्, के भन्नुहुन्छ तपाईँ?
चुनावमा हुम्मिया चाहिँ छन्, तर हामीलाई भनेका पनि छैनन्। अहिले चाहिँ आएर कसैले यताउति छैन, उनीहरूलाई कन्फर्म भएको छ।
ए तपाईँलाई भोटै मागेका छैनन्? ए भोटै मागेका छैनन् तपाईँलाई? के थाहा छ उनीलाई?
किनभने योबाट भोट आउँदैन, यसले भ्याएसम्मको भोट आउँदैन मलाई भन्ने कन्फर्म छ उनीहरूलाई।
तपाईँसँग राष्ट्रिय स्वतन्त्र पार्टीको अजय श्रेष्ठ बाहेक अरू कोही पनि भोट माग्न आएको छैन?
छैन,
यो सत्य कुरा हो, तपाईँलाई नै आएको छैन?
हो, छैन, आएको छैन हामीलाई।
तर यो बाटोबाट चाहिँ हिँडिछन्, घर घर आउँथे।
बाटा हिँडेको छ,
ए घर घर यसरी जनतासँग घन्टौसम्म तपाईँसँग जसरी गफ गर्दै हुनुहुन्छ नि राष्ट्रपाका नेताहरू, यसरी गर्नु भएको छैन तपाईँ?
तर मैले गफ पनि गरेको छैन, उनीहरूसँग भेटघाट पनि गरेको छैन मैले।
रोडमा मात्रै हजुर, घरमा आएको छैन हजुर, भाइ हजुर।
अब पहिला सबैलाई दिएको हो, अब माओवादीलाई पनि दियो, एमालेलाई पनि दियो,
के घरमा आएको छैन कोही।
राप्रपाबाट पनि दियो,
राप्रपालाई पनि दियो, काङ्ग्रेसलाई चाहिँ दिइनँ मैले, अहिलेसम्म दिएको छैन।
रापरबाट त 30 वर्ष चलायो।
तर जित्नु यहाँदेखि तपाईँले भोट नदिए पनि होइन?
हजुर होइन, यहाँ काङ्ग्रेस त जितै जितेन, काङ्ग्रेसै आएको छैन।
होइन, जित्नु भएको त दुईमा त मोहनबहादुर बस्नेत जिते होइन त्योभन्दा अगाडि।
ए त्यो त बाध्यताले, त्यो ऊ मन बस्ने त आउने मान्छे होइन, उनी गुन्डा हो। यो त किनभने मिलम्ची यो इन्द्रती खोलो बौलायो, मिलम्ची पुल गयो, शेरबहादुरले 10 वर्षसम्म चलाउँदाखेरि एउटा पुल हालेन, अनि उसले अब उता पुल पुरानो पुल भत्काएर राखेको थियो, नयाँ पुल हालेको थियो, त्यही पुल ल्याएर हालिदिन्छु भने अब बाटो ओहोरदोहोर त गर्नु पर्यो, अब खोलो तर्नु त्यहाँ सकिँदैन, बाध्यताले सबैले दिएको हो त्यो चाहिँ।
त्यो त बाध्यताले भाइ, त्यो त बाध्यताले।
बाध्यताले,
यो विकास यो बाध्यताले आएको हो। त्यसो एउटा पुल बनेको बाध्यताले।
बाध्यताले त्यति हो। त्यो एउटा पुलको बाध्यताले, नत्र ऊ पनि गुन्डा त हो।
कसरी गुन्डा? तपाईँले नेतालाई गुन्डा भनिराखे आधार प्रमाण चाहिन्छ होला हुन त
के आधार न
के आधार
तपाईँ यहीँको जनता।
के नत्र भने ऐपछि नि त उसले केही गर्नु पर्थ्यो नि त, यहाँ गर्नु पर्थ्यो, गर्दैन थियो।
जस्तै त्यस्तो भन्यो,
के चाहिँ गरे त?
केही गर्नु सकेन, गरेन त हजुर।
त्यही लामसाँगा पुल भत्काएर राखेको पुल
तर तपाईँले भनेका त्यही व्यक्तिलाई तपाईँले पटक पटक भोट हालेर जिताउनुहुन्छ। अहिले गुनासो तपाईँलाई हामीले गर्नुपर्ने भयो कि यति बेला त?
हामीले त दिएकै छैन भोट, के गुनासो गर्नु के नगर्नु?
तपाईँले नदिए पनि त जनताले दिएछन् त उहाँले जित्नुभयो।
जनताले दिन त अब सबैले ठेक्कापट्टा लिएको छैन मैले। अब हामी अब त्यो राजनीति मेरो त सिर्फ आफ्नो जिम्मा हो, अरूको जिम्मा छैन।
तपाईँले जिम्मा लिने आफ्नो जिम्मा लिनुहुन्छ होइन?
म
तर जनताको बुझाइ त अझै पनि साँगुरो छ भन्नु कि के भन्नु, के बुझ्ने हामीले यसलाई?
होइन, जनता अब कस्तो भन्दाखेरि भिडो जनता हो। हेर्नुहोस्, यो भिडो जनताले हतपत कुरो बुझाउन गाह्रो हुन्छ।
त्यसो भए यसपटक जेनजी आन्दोलन भयो, देश जल्यो, शहीदहरू भए सेन्जीहरू, यसपछि पनि जनताहरू भेडै बन्ने त्यसो भए?
अब खै अब बन्नी त बन्नी नै त होला नि।
यी हामी पाखाभित्र बस्ने हजुर भेडै त हो।
अब किन भन्दाखेरि अब
यी अब भेडा गोठालो जानुपर्छ, उमेर त कुरो पऱ्यो सधैँ।
भेडा भेडा गोठालो बन्नु र भेडा हुनु त फरक छ बा।
अब भेडै भएपछि भेडै हो, अब त्यहाँ गोठाला भेडै हो। म त कुरो भएर सधैँ गोरु जति के अरे हली भेडा गोठाला भेडै गोठाला हो।
भनेपछि जनताहरू अहिले
नेतै चिन्न सक्दैन यहाँ, अब
हेर्नु,
जनताले है
कसले चिन्छ? अब एकपल्ट चुनावमा भोट माग्न आउने हो, त्यहाँबाट नेता कस्तो हुन्छ अनुहार देख्ने होइन।
हामीले नेतै चिन्ने छैन आजसम्म। 72 वर्ष भइसक्यो, नेता कस्तो भने चिनेकै छैन आजसम्म हामीले।
अब हार्ने यो आउने कुरै भएन, जित्ने ठाउँमा गएर बसिहाल्छ, त्यसलाई भेट्न जान हामी सक्ने होइन।
मेन कुरो नौ एउटा चिन्यो हजुर, नेता चिनेको छैन, मन चिनेको छैन।
सक्दैन।
अनि फेरि अब यो नि मेरो भोटर भयो भनेर नेताले चिन्दैन, कार्यकर्ता चिन्छ, कार्यकर्ताले केही गर्दैन।
के बा के छ? अनि के छ बा? अब तपाईँ श्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ होइन? तपाईँले हालेको, तपाईँले यो कपडा फाटाउनु भयो तर देश पनि सँगसँगै फाट्यो नि होइन? करिब करिब विकास त भएन नि।
खोइ विकास, विकास खोइ? ऊ माओवादीले गर्यो बरु घरमा बस्दैन, कुट्ने काट्ने दुनियाँ दिवाना गरे, पानी ल्याएर घर घरमा खान्थ्यो, यति बाटो खन्थ्यो है। म एउटा गरेँ पनि अरूलाई गरेन, अरूलाई घर बनाइदियो, भूकम्पले डङ डङ खाइदियो, अनि जनताले दुःख पाइदियो हजुर। त्यही हो,
अनि काङ्ग्रेसले के गर्यो
काङ्ग्रेसले नेताहरूलाई गरे,
है? कार्यकर्तालाई गर्यो है?
कार्यकर्ता पुरानो कार्यकर्ताहरूलाई गरे, 1.5 लाख 1 लाख 50,000 60,000 दिए।
काङ्ग्रेसले त्यो एउटा खुकुरी किनिदियो हो।
यो होइन हजुर, मैले काङ्ग्रेसलाई भोट दिए पनि छैन, किने पनि छैन, मैले किने हजुर।
ए खुकुरी आफै किन्नु भयो, जिस्किनुहुन्छ।
हो, के भएको कुरो, कस्तो भएको कुरो त आफैले किने भने
के छ बा सुन्नु न, जस्तै यो
काङ्ग्रेस त धनी नानी गरिबले कहाँ भोट दिन्छ र?
अनि
देश विकासै गर्न नसक्ने नेतालाई पटक पटक जिताउने जनता कस्तो त्यसो भए बा?
बगली भरिलाई दिन्छ,
मेरो प्रश्न जनतालाई
बगली मात्रै भरिलाई दिन्छ त, हाम्रो बगली भर्नु पऱ्यो नि, नेताको मात्रै बगली भरेर हुन्छ
जनताले त विश्वास गर्यो नि, अब यो आउँछ यसले चाहिँ अब उसले गरेन, यो आयो यसले गर्छ भन्यो, ऊ आयो उसले गर्छ भन्दा भन्दा जनताको नि जिन्दगी गयो, नेताको नि सम्पूर्ण भरिभराउ भयो।
कुरो भने यस्तो आउँछ बाबु हामीलाई। हामी चाहिँ भ्रमण बिचमा
है।
यति हो
भनेपछि अब परिवर्तनको आशा भनेको रवि र बालेन घन्टी भन्न खोज्नु भएको
अन्त्यमा, यति हो
बाटो पिच गरी नगर, तिमीबाट उँभो
के हो?
आशा भनेकै हामीलाई बालेन्द्र रविको।
भरे डाम्लाङसम्म
रासोपाको
अब किनभने लास्ट ताल होइन त, अन्तिम
अन्तिम पातो
उनीहरूले नै गरे।
पालो भोगियो यो। अब किनभने उहाँ योभन्दा अगाडि आउनु भएको थिएन, उहाँ उठ्नु भएको थिएन होइन, नयाँ आउनुभयो, हामीलाई किन खुसी छ होइन, उहाँले गर्छ भन्ने हामीलाई आशा पनि छ। र किन भन्दाखेरि उहाँले पनि गर्न सकेन भनेदेखि यो देशमा कसैले गर्दैन,
भन्ने बुझे हुन्छ।
बुझे हुन्छ,
भनेपछि नयाँलाई यसबाट त्यसमा जिताउनु पर्यो होइन?
जिताउनु पर्यो।
हस् बा, हस्
नयाँ अवश्य जित्नुहुन्छ।
विकास।
बा, नमस्कार, नमस्कार बा, नमस्कार। आराम हुनुहुन्छ? पार्टीको घोषणापत्र त खुब हेर्दै हुनुहुन्छ हजुरले। के मतलब बा पढ्न सक्नुहुन्छ?
मलाई त त देख्छ देख्छ देख्छ।
अक्षर देख्नुहुन्छ? देख्छ? ए हजुरले कति क्लास पढ्नु भयो बा?
मैले त 2-3 बार
2-3 क्लास पढ्नुभएको छ? ए
पहिलाको जमानामा नि अहिले जमानामा
ए तपाईँको घर चाहिँ कहाँनिर है?
उ त्यहाँ
ए त्यहीँनिर हो। ए अनि के छ त यसपटक चुनाव लागेको छ कि छैन? भोट हाल्ने कतिको जाँगर लागेको छ नि बा?
अब बुढो भइसकेको छ, अब हाल्नु पर्ला नि एउटा त।
एउटा एउटा हाल्ने? के छ त यसपटक तपाईँले भोट त अब गोप्य नै हुन्छ होइन? अब नयाँलाई दिने विचार गर्नु भएको छ कि पुरानोलाई बा?
अब नयाँ पुरानो अब आज नयाँले दिनु पर्ला नि।
नयाँलाई दिनुपर्ने। हस् हस् हस्।
हो, त्यसको विरुद्धमा हामी लड्ने हो। हो, त्यसको विरुद्धमा लड्ने हो।
के छ दिदी, यो यसपटक चाहिँ भोट केमा हाल्ने भन्न मिल्छ कि मिल्दैन?
भन्नुहोस्, भन्नु न,
यसपालि भोट घन्टीमै हाल्नुपर्छ।
किन हाल्ने घन्टीमा भोट चाहिँ?
भन्नु, सबै कुरा भन्नु न।
घन्टीमा अब हाम्रो बच्चाको भविष्य हेर्नको लागि, देशको मुहार फेर्नको लागि
भनेपछि नयाँहरूलाई एकचोटि तपाईँले मौका दिने विचार गर्नुभयो होइन त?
यसपालि नयाँलाई दिने हो। पुरानोलाई धेरै वर्ष दियो हामीले, 15 वर्षको मान्छेले 18 वर्ष भनेर दिएको भोट
ओहो, 18 वर्षको उमेर ढाँटेर छलेर भए पनि भोट दिनुभयो होइन?
दिएको, पहिल्यैदेखि दिएको हामीले भोट।
के भयो परिवर्तन, के भयो, के आयो परिवर्तन गाउँमा, के विकास भयो, के भेट्नुभयो तपाईँले परिवर्तन, आफ्नो मतको मूल्य
ठिक, तपाईँले भनेको त्यही हो, त्यही मात्रै भन्नु मैले।
अब हुँदैछ विकास त बिस्तार बिस्तार, अब हुन त भएको भए पनि अब प्रष्ट बुझिएको थिएन, अहिलेबाट बुझियो
उठ्यो? ए, भोट हाल्दा आफ्नो अधिकार कति शक्तिशाली रहेछ भन्ने कुरा बुझियो होइन त?
हो नि त। हामीले भोट दिएर त उहाँहरू माथि पुगेर हामीले दिएको भोटले के हुनु? अब ठुलोबाट बाज्ने, जनतालाई मार्दे भन्ने, गोली ठोक्ने, आदेश दिने, हाम्रो भोटले त्यतिसम्म महत्त्वपूर्ण भएछ नि।
जेनजी आन्दोलनमा भएको जुन हत्या छ, जति पनि व्यक्तिहरू शहीद बन्नुभयो, यस विषयमा तत्कालीन सरकारले त केही पनि जिम्मेवारी लिएको छैन, के भन्नुहुन्छ यस विषयमा?
के जिम्मेवारी लिनु उहाँहरूले? जनता मारे मर्ने मरे मरे भयो, खै के भयो त, के भयो? भएन नि।
त्यसो भए के गर्ने त अब? अब चाहिँ यो स्थितिमा निकास कसले दिन सक्ला
अब दिनुभयो भने रवि लामिछानेले, बालेन शाहले दिनुहुन्छ भन्ने आशा छ। अब यत्रो वर्ष भोट हालेर केही परिवर्तन पाएनौँ, अहिलेको एक चान्स हेरौँ। अब उहाँहरूले नि गर्नु भएन भने ठिकै छ, जनता अब यतिकै जन्मिन्छ यतिकै मरिन्छ भनेर विश्वास मान्ने,
भनेपछि विश्वास गर्ने बेला एकचोटि आएको छ होइन?
विश्वास त्यही हो।
तपाईँले अहिलेसम्म कतिचोटि भोट हाल्नु दिदी?
अब अहिले 45 भनेपछि त 15 वर्षमा म त पहिल्यैदेखि हाइटी थिएँ, 18 वर्ष भनेर छक्याएर हालेको भोट हालेँ नि, धेरैचोटि हालेँ भोट।
चारचोटि हाल्नुभयो होला।
हो, त्यस्तै 4-5 चोटि त्यस्तो
चारचोटि हाल्नुभयो तपाईँले, चारचोटि तपाईँलाई झुक्कायो जनताले, नेताले, त्यसो भए होइन? तपाईँहरूलाई झुक्कायो होइन त?
हो नि। अब यो पार्टीमा
कस्तो महसुस गर्नुभयो? अब अहिले त पाँचवटा चोटि तपाईँले भोट हाल्दै हुनुहुन्छ, चारचोटिसम्म तपाईँले आफ्नो मतको मूल्य पाउनुभयो कि भएन? अर्थ पाउनुभयो कि भएन?
के अर्थ पाउनु पाएको छैन,
के के पाउनुभयो त्यसको बदलामा भन्नुहोस् त?
के पाउनु? खासै त्यति राम्रो उपलब्धि केही पाएको छैन मैले बुझेअनुसार।
भनेपछि यही कच्ची बाटो पाउनुभयो होइन?
यही कच्ची बाटो, यही बेरोजगारी त हो नि।
बेरोजगारी पाउनुभयो होइन?
अब खोइ अब सारा दुनियाँमा यस्तो अब घटना देख्नु राम्रो त के छ र, केही छैन भोट हालेर।
भनेपछि यसपटक चाहिँ नयाँलाई एकचोटि हेरौँ भन्ने किसिमले हो कि रवि र बालनको भाषण अथवा त्यो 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 कुराहरू मन परेर हो कि अथवा पुरानाबाट वाक्क दिक्क भएर हो कि के को लागि तपाईँले नयाँ रोज्नु भएको खास?
होइन, अब उहाँहरूलाई जे जति गर्नुभयो राम्रो नराम्रो जे जति गर्नुभयो योभन्दा अगाडि गर्नुभयो राम्रै हुन्छ भनेर हामीले भोट दियौँ, उहाँहरूले जाने सके गर्नुभयो। अब चाहिँ नयाँलाई पालो दिउँ, उहाँहरू त अब पिण्ड खाने बेला भाला कति पालो दिनु, अब त उहाँहरू सर्लक्क साइड लाएर लु अब तिमीहरू हामीभन्दा अग्रज भएर आयो, तिमीहरू गर बस बाबु, हामीले जे जति जाने गऱ्यौँ अब तिमीहरूले गर्नुपर्छ गर भनेर साइड लाग्ने बेलामा अझै मान्छे मार्ने, झगडै गर्ने, आन्दोलनै गर्ने, जनतै मार्ने क्रममा मात्रै जानुभएको छ उहाँहरू। अनि उहाँलाई नि कति नै अझै अग्रसर बनाउनु त, अब त नयाँलाई दिने नि।
भनेपछि पिण्ड खाने उमेरमा पनि उम्मेदवार बन्नु भएको छ। अब वृद्धको हिसाबले उमेरले हिसाबले हेर्ने हो भने त युवाहरूको पार्टी भनिन्छ रास्वपा पनि। अब तपाईँले चाहिँ खासमा युवा भन्ना बित्तिकै युवा मात्रै राम्रो हुन्छ, वृद्धहरू खतम हुन्छन् भन्ने पनि सही होइन होला, के छ यसमा चाहिँ भनाइ तपाईँको?
वृद्ध खत्तम होइन, सोच विचार खत्तम, मैले बुझेअनुसार चाहिँ वृद्ध खत्तम होइन, सोच विचार खत्तम भयो नि उहाँहरू।
भनेपछि यसपटक पालो चाहिँ नयाँलाई दिनुपर्छ भन्ने के छ?
अहिले त नयाँलाई दिने हो पालो।
यो जिल्लाको, यो गाउँपालिकाको यो वडामा चाहिँ रास्वपाको माहौल, कमिटी गठन यताउति के कस्तो भएको छ? जरा जरामा वडा वडा तहमा रास्वपाले कतिको आफ्नो प्रभाव जमाएको छ, के छ यहाँ?
खासै त्यस्तो विधि अब उहाँहरूको मनमा के छ सोधेर बुझेर हिँडेको छैन। हामी साधारण नागरिक हो, हामीले चाहिँ यसै मोबाइल हेरे देखे बुझे अनुसार चाहिँ मेरो चाहिँ मनबाटै घन्टीमै हो। अब उहाँहरूले नि सबैले अहिले नहेर्ने नदेख्ने कोही छैन, अहिले पनि नबुझे कहिले बुझ्नुहुन्छ, अहिले नि नजाने कहिले जान्नुहुन्छ? के छ त यो अहिले भन्दाखेरि जनताको हातमा छ, जनताले गर्ने हो। यो वर्ष नि अहिले नि कसैले यो नेपाली जनता दाजुभाइ दिदीबहिनीले बुझ्नु भएन भने कहिले नि बुझ्नुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ।
हस् दिदी, हस्, धन्यवाद। हस् दिदी।
मान्छे त्यसै मर्नुपर्ने। हिजो बेलुका चाहिँ 8 वर्षको बच्चा चाहिँ अपरेसन भएको छ, बिहान दुध खान पाउँदैन। अनि के खालको देशमा बस्यो यो नेता, कस्तो रहेछ, यस्ता नेताहरूले कसरी गरेको हुँदैन हैट भनिसकेपछि 84मा हुनुपर्ने चुनाव 82मा भयो। अब यस्तो गोल्डन अफर आएको छ। बालेन, हाम्रो वरिष्ठ नेता बालेनजी, त्यसपछि हाम्रो रवि लामिछानेज्यू होइन, सबैको केमिस्ट्री मिलेको छ क्या। यसपालि यो पुरानोलाई चाहिँ एकदम सफाचट बनाएर उहाँहरूलाई रेस्ट गरेर दिने क्या। अब ऊ बा हेर्नुहोस् त त्यहाँ भिडियो खिच्दैछ क्या, मान्छे एक्टिभ छ नि होइन, जे भए पनि खिच्नुहोस् खिच्नुहोस्। तर एउटा कुरो के भने यत्तिको एक्टिभ बाहरू भयो भने देश त राम्रै चलाउँछ होला क्या। अब यहाँ थर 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 काम्दै जान्छ, प्रधानमन्त्रीको कुर्सी कहाँ छ भन्छ, अनि ऊ आफ्नो जिउ सम्हाल्नु सकेका छैन, आफू बेलामा चाहिँ तपाईँको उठ्न सक्दैन, त्यो मान्छेले यो देश चलाउँछु भन्दाखेरि एकदम धिक्कार। तपाईँहरू रेस्ट गर्नुहोस्, माथि बस्नुहोस्, छोराहरू एकदम पढ्या छ, जोस जाँगरिलो छ, जतिखेर पनि उठ्नु सक्छ, जतिखेर पनि कुद्नु सक्छ। अब यसपालि देश हामी चलाउँछौँ भनेर हामीले आह्वान गरे हो। चलाउँछु मात्रै भनेर हुँदैन, त्यसमा तपाईँहरूको भोट चाहिन्छ, तपाईँहरूको भोटले मात्रै हामी त्यो ठाउँमा पुग्न सक्छौँ। साँच्चीकै आज यो पानी बिचको भागलाई मात्रै सफा गरेर त्यो पानी सफा हुँदैन, मुहान सफा गर्नुपर्छ। मुहानमा चाहिँ तीहरू सबै गट्याक्क फोहोर पारेर बसेको छ भने तलको पानी सफा आउँछ भनेर बस्ने त हो। मुहान सफा गर्नलाई चाहिँ आज हामीलाई तपाईँले दुई मतै घन्टी दिने, घन्टीमा छाप लगाउनुहोस्। तपाईँहरूको नेतृत्वमा तपाईँहरूको दाजु भाइ हामी आउँछौँ सर्लकै। अब तपाईँलाई के लाग्छ यहाँहरूको कुरा?
के लाग्छ ल
मलाई त राम्रै लाग्छ के अरे उहाँको कुराहरू। अब अहिले अब के हुन्छ यो ठाउँ अनुसार पनि हुन्छ। यतातिर अब के कस्तो छ तैपनि तपाईँको अब नयाँ पार्टी नै हो अहिले होइन, भर्खरै जनताहरूले पनि धेरै कुराहरू बुझिसकेका छन्। पुरानोलाई भन्दा राम्रोलाई नै नयाँलाई नै साथ दिउँ भन्ने कुराहरू छन्। अब तैपनि बुझ्नेले
तपाईँले चाहिँ के गर्नु ठ्याक्कै भन्नुहोस् त, ठोस उत्तर चाहिँ तपाईँले चाहिँ मत फेर्ने विचार गर्नुभएको छ कि त्यो पुरानोलाई दिने विचार गर्नुभएको छ, ठ्याक्कै भन्नुहोस् त।
मेरो विचारमा त मलाई त नयाँ नै सही लाग्छ। नयाँ पार्टीहरू जति पनि पुरानो पार्टीको त हामी सबैले देखिसक्यो। पुरानो पार्टीहरूले के गर्दैछ, कसो गरेछन्, अब कुर्सीमा पुगे पनि उनीहरूले के गरेछन् भन्ने कुरा त सबैलाई थाहा भइसक्यो।
त्यसो भए अब तपाईँले त्यसो भए मत फेर्ने विचार गर्नुभयो, अनि नयाँले नै विकास गर्छन् भन्ने ग्यारेन्टी आधार
हजुर
ल उम्मेदवारकै तर्फबाट ल ल नयाँ पार्टी, ल ल ल घन्टी जिन्दाबाद,
हजुर, मेरो लागि चाहिँ अब नयाँ पार्टी घन्टी जिन्दाबाद।
मनदेखि नै मत त भयो नि।
हजुर हो, हजुर, धन्यवाद।
मनदेखि ओजन भएको छ भन्नुभयो। धन्यवाद है त। ल।
नमस्कार हजुर, आराम हुनुहुन्छ?
हजुर नमस्ते। एकदम
के छ पछाडि यो मूर्ति बन्दैछ नि, जुन किसिमको यो जुन धार्मिक एउटा चिज बन्दैछ नि, सम्पत्ति बन्दैछ नि यहाँ बाटोकै छेउमा, के भन्न चाहनुहुन्छ यो यसको बारेमा बताउनुहोस् न केही कुराहरू।
यसको बारेमा चाहिँ मलाई जानकारी भएसम्म म चाहिँ यो पाँचपट्टि थाङ्पा गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र विगतदेखि मेरो तपाईँको जन्मभूमि, मेरो तपाईँको चाहिँ यो नाभि गाडिएको ठाउँ होइन, यहाँबाट चाहिँ आज यो जुन तपाईँको चाहिँ विश्वमै 84 फिटको एउटै ढुङ्गामा जुन मूर्ति कुदिँदैछ, विशेष तपाईँको चाहिँ जुन परिश्रमिक हातहरू छन् नि, उहाँहरूलाई हृदयदेखि नमन गर्दै आज यहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो तपाईँको चाहिँ अजय श्रेष्ठज्यूलाई भए पनि यहाँसम्म ल्याउन पाउँदाखेरि एकदम खुसी छु, हर्षित छु। र यसको विशेष भन्नुपर्दाखेरि यो चाहिँ विगतमा पनि यो अलि हामी यहाँ पनि छ ठुलो ढुङ्गा, यहाँ हामी जहाँ उभिरहेछौँ यो ढुङ्गा चाहिँ एउटै थियो अरे होइन, यो ढुङ्गा एउटै थियो अरे। र त्यतिखेर अब भगवान्को वज्रपात हुँदाखेरि यो ढुङ्गा तपाईँको चोटिएर यो ढुङ्गा अझ यहाँ तल आदि चाहिँ यहाँ चोटिएर आएको छ। यहाँ चाहिँ तपाईँको चाहिँ गुफा बस्ने, यहाँ चाहिँ तपाईँको चाहिँ हिजो ठुलो ठुलो तपाईँको चाहिँ रेम्पोर चाहिँ ठुल्ठुला तपाईँको चाहिँ जुन तपाईँको चाहिँ अलि यो हाम्रो पटभूमि, यो तपाईँको चाहिँ बुद्धको चाहिँ तपाईँको एउटा भनौँ न तपोभूमि होइन, यो चाहिँ तपाईँको चाहिँ यहाँका तामाङ बस्तीको किपटभूमि हो यो होइन।
तपोभूमि
यहाँ चाहिँ तपाईँको चाहिँ तपस्या गर्दाखेरि हिजो तपाईँ बुद्धत्व प्राप्त गर्दाखेरि तपस्या गर्ने ठाउँ भएको हुँदाखेरि यहाँ अहिले तपाईँको चाहिँ गाउँपालिकाबाट पनि त्यतिकै सहयोग भइरहेको छ। यहाँ म आफूले पनि सक्दो होइन 5500 रुपियाँ म आफूले सहयोग गरिरहेको छु र अहिले हामी सहयोगको आह्वान गरिरहेका छौँ।
त्यही भनेपछि जनस्तरबाट बन्दैछ यो शालिग, के भन्नु यसलाई मूर्ति।
जनस्तरबाट पनि न तपाईँ गाउँपालिकाबाट पनि तपाईँको चाहिँ यसको तपाईँको चाहिँ एउटा प्रपोजल बनाएर होइन, यो आफ्नो ठाउँबाट तपाईँको चाहिँ सरकारी निकायबाट पनि सहयोग हुँदैछ। हामीले पनि चन्दा उठाउँदैछौँ दुई चार पैसा
यो गौतम बुद्धको जुन मूर्ति छ नि, यो 84 मिटर अग्लो भन्नुभयो होइन, 84 फिट कि मिटर? ए फिट हो, 84 फिट अग्लो एउटै ढुङ्गामा कुदिएको संसारको सबैभन्दा अग्लो मूर्ति हो यो गौतम बुद्धको मूर्ति।
फिट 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 अग्लो मूर्ति एउटै ढुङ्गामा कुदिएको होइन। यहाँ चाहिँ तपाईँको त्यो पर्यटनको तपाईँको चाहिँ एउटा एकदम प्रचुर रहेको ठाउँ। जस्तै हाम्रो अजयजीले हिजो अस्ति दिन भनिरहनु भएको छ, यहाँको बाटोघाटो राम्रो भइदियो भने होइन, यो आफैमा सुन्दरता छ। पाँच पोखरी तपाईँको चाहिँ अब विश्वको 12औं सिमसार क्षेत्रमा पर्ने तपाईँको विश्वकै पाँच पोखरी, पाँचवटा तपाईँको चाहिँ पोखरी छन् होइन, जहाँ चाहिँ तपाईँको चाहिँ हिमालका अग्ला अग्ला हिमालका तपाईँको चाहिँ त्यति माथि चुचुरामा टाकुरामा पाँचवटा होइन तपाईँको चाहिँ आँखाले नभ्याउने पोखरीहरू छन् होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ शिवको वासस्थान भएको ठाउँ, उता आमा याङ्री भयो तपाईँको चाहिँ अब तपाईँको चाहिँ एउटा भनौँ न तपोभूमि होइन, देवालयको चाहिँ तपोभूमि, उता नौलिङ्गेश्वरी होइन। यो तपाईँको चाहिँ धेरै सम्भावना बोकेको ठाउँ छ। यसको चाहिँ प्रचार प्रसार पनि अलिकति व्यापक रूपमा तपाईँहरूको यो तपाईँको चाहिँ भनौँ न च्यानलबाट पनि तपाईँहरूले पनि विज्ञापन अथवा चाहिँ प्रचार प्रसार होस् होइन।
मिडियामा भनेपछि यो ठाउँ साँच्चीकै भन्नुपर्दाखेरि धार्मिक पर्यटकीय स्थल बन्न सक्छ त्यसो भए होइन त? हामी ठ्याक्कै यो मूर्ति कुदिँदै गरेको कालीगढले परिश्रमी हातहरूले बनाउँदै गरेको ठ्याक्कै अगाडिबाट बोलिरहेका छौँ होइन?
हजुर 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 हजुर, त्यो छ र हजुर त्यो छ र अब आउने सरकार तपाईँको चाहिँ भनौँ न अब हामीलाई थाहा छ होइन, अब तपाईँको चाहिँ बालेन सरकार नै हुने हो।
बन्न सक्छ, सम्भावना धेरै छ,
अब बालेन सरकारको पालामा यो बाटोहरू चाहिँ एकदम राम्रो होइन, पिच भएर तपाईँको चाहिँ राम्रो भइदियो भने यहाँ पर्यटकहरू हामीले थामिसक्दैनौँ र यहाँका जनताहरूलाई पनि तपाईँको चाहिँ पर्यटकहरू भित्र्न पायो भने यहाँका तपाईँको चाहिँ खाद्यान्नहरू, यहाँका तपाईँ अर्ग्यानिक तपाईँको चाहिँ फलफुल तरकारीहरू होइन, यो चाहिँ पर्यटनलाई खुवाउन पनि सक्ने भएर यहाँका कृषि उपजहरू पनि लगेर चाहिँ तपाईँको चाहिँ भनौँ न किसानहरूले चाहिँ बजारीकरण गर्न सक्ने।
बजारीकरण गर्न सकिन्छ।
यो नै हो तपाईँको चाहिँ स्वरोजगार। अब हामीले चाहिँ तपाईँको अरू अब रोजगार भनेको त्यो थियो।
बालेन सरकार आयो भनेदेखि
आयो होइन, आउँछ, आयो भने चाहिँ नभन्नु होला, उहाँ आइसक्नु भएको छ, घोषणा गर्न मात्रै बाँकी।
आउँछ अनि होइन, विजय हासिल भएकै छैन त, अहिले त चुनाव भएकै छैन।
यो त तपाईँको चाहिँ जनलहर तपाईँको चाहिँ त्यसले तपाईँको चाहिँ सरासरी तपाईँको चाहिँ विश्लेषण गर्न सकिन्छ नि। हिजो तपाईँको चाहिँ ती सोभिता तपाईँको माताहरूले गरेको जस्तो तपाईँको भनौँ न एउटा गलत विश्लेषण भविष्यवाणी यता वाहिया त हुँदैन त।
भविष्यवाणी
यो चाहिँ जनताको तपाईँको भविष्यवाणी हो कि यो जनताको
होइन, रास्वपाको सरकार भयो भने, बालनको सरकार भयो भनेदेखि धार्मिक स्थलहरूमा तपाईँहरूको योजना एजेन्डा के हुनेछ? जस्तै यो कुद्न त यो पहिलादेखि नै कुदिरहेको थियो होला होइन, अब यसलाई चाहिँ पर्यटकहरूलाई भित्राउने के छ एजेन्डा, के कस्तो हुने?
पर्यटकहरूलाई भित्राउनको लागि मैले अघि भनिसकेँ नि त, यो बाटोघाटो राम्रो बन्न पर्यो होइन। हाम्रो चुनावी अभियानमा हिँड्दा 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 पनि एउटा भाइ बिचरा तपाईँको अस्ति 100 मिटर जस्तै तपाईँहरूले तपाईँको न्युज निकाल्नु भएको थियो होइन। यस्तो बाटोहरू चाहिँ तपाईँको राम्रो बन्यो भने हामी गाउँको मान्छे आउँदाखेरि त तपाईँको चाहिँ भनौँ न घरमा आउँदाखेरि त गाह्रो छ भने यो बाटोघाटो राम्रो बनिदियो भने होइन, पाँच पोखरी भयो, यो ठुलढुङ्गा भयो, नौलिङ्गेश्वरी भयो, रोइथानेश्वरी भयो, अनि तपाईँको चाहिँ भनौँ न यहाँ तपाईँको चाहिँ नागी थामडाँडा भयो, च्योज्यो भन्नेहरू छन् होइन। यहाँ अनेकिन्ती तपाईँको चाहिँ धार्मिक तीर्थस्थलहरू छन्। यसलाई चाहिँ तपाईँको चाहिँ एउटा धर्मसँग होइन, सबै धर्मसँग पनि तपाईँको चाहिँ हामी एकदम आस्थावान हुनुपर्छ। सबैको परमेश्वर देवता होइन, सबैको एउटै हुन्। हामीमा तपाईँ चाहिँ त्यो देवता भगवान् भन्दा पनि हामीले कुन तरिकाले मानिरहेका छौँ त भने जस्तो चाहिँ तपाईँको चाहिँ जस्तै अहिले हाम्रो बालेन एउटा तपाईँको चाहिँ भनौँ न जिउँदा भगवान् हुन्, रवि जिउँदा भगवान् हुन् होइन। ती जिउँदा भगवान्हरूले उहाँहरूबाट सम्भावना हुन्छ न त भने यो तपाईँको चाहिँ यो यस्ता यस्ता ठाउँ यस्ता यस्ता ठाउँ विगतमा बनिसक्दैन उहाँहरू।
उहाँबाट यो सम्भव हुन्छ त्यसो भए। हस्,
है सबैजना जय लक्ष्मी थियो नि यो। ल किन मलाई त्यत्रो आरोप लगाउनु भएको त? त्यो नगर्नेलाई भनिदिनु न मलाई त।
होइन नि, अब जितेपछि खै त बनाउँछु भन्छ, बनाउँदैन।
अनि म आउँछु कि आउँदैन पहिला भोट हालेर हेर्नु अनि थाहा हुन्छ है कि।
ल ल ल, हस्।
पहिला घन्टीमा भोट हाल्नु, त्यसपछि आएन भने तपाईँहरूले मेरो घर खोज्दै आउनु
तपाईँको घर चाहिँ,
अब कहाँ खोज्न आने, तपाईँको घर कहाँ होला?
हो। अनि तपाईँले मलाई आरोप लगाएपछि आरोप
तपाईँको घर चाहिँ टाढो छ होला, हामीले कहाँ
तपाईँले आरोप
होइन हो, मलाई
खोज्न आउने?
लाग्यो होइन, पहिला अगाडि पुरानो जितेकोहरूले बनाएन भने
अब यस्तो गरेर पुरानोले बिगारेको चिज म बनाउन आएको क्या, मलाई पनि त्यही खालको नभनिदिनुहोस् न। मैले गरेन भने मात्रै मलाई भन्नु क्या।
तपाईँले चाहिँ भने होइन नि, पहिलाको जितेकोहरूले बनाएन।
पहिलाकोलाई भन्नु गाली गर्नु। आजकल फोकटे गाली हामीले खाइरहेको छ, बिगार्छ तिनीहरूले, अनि हामी आउँदा तँ पनि त्यस्तै भन्छ, सबैले आरोप लगाउँछ होइन। यसपालि हामी गरेर देखाउँछौँ है आमा, है त।
हस्, घन्टीमा रे।
त्यसको लागि भोट केमा हाल्नुपर्छ भन्नु त? घन्टीमा। यस, ल ल ल ल।
के छ दिदी, आराम हुनुहुन्छ?
हजुर,
यसपटक के छ चुनाव कतिको लागेको छ, के छ?
ठिक ठिकै लागेको छ भनौँ,
भोट हाल्ने रहर लागेको छ कि छैन?
लागेको छ।
किन लाग्यो रहर?
हाम्रो गाउँ विकास राम्रो बनाऊ भनेर
अहिले यसपटक चाहिँ हजुरले नयाँलाई पुरानोलाई कसलाई दिने भोट विचारहरू गर्नुभएको छ नि?
नयाँलाई।
नयाँलाई?
हजुर,
किन नि नयाँलाई चाहिँ?
अब पुरानोले राम्रो बनेन गाउँ, यस्तो रोडहरू यस्तो राम्रो बनेन, नयाँले चाहिँ राम्रो बन्छ कि भनेर आशा छ।
ए आशा छ त्यसो भए है।
हजुर,
को प्रति आशा छ? तपाईँले चाहिँ चिन्नुहुन्छ अजय श्रेष्ठलाई?
अह, चिने त छैन।
भर्खरै कुरा गर्नुभएको उम्मेदवारलाई चिन्नुहुन्छ तपाईँ?
अह,
फर्स्टचोटि देखेको।
फर्स्ट देख्नुभएको। अनि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीको चाहिँ को कोलाई चिन्नुहुन्छ दिदी?
अहिलेसम्म त कसैले चिनेको छैन।
रवि र बालेनलाई चिन्नुहुन्छ किन? चिन्नुहुन्न है? किन यहाँ इन्टरनेट छैन यहाँ?
छ,
मोबाइल चलाउनुहुन्छ?
चलाउँछ, देख्यो, तर घन्टी भनेको चाहिँ यसपालि सुनेको।
चलाउनु देख्नु भएन त्यहाँ उहाँलाई देख्नुहुन्न? होइन ए ओके।
हजुर
अनि के छ यसबाट तपाईँले फेरि नयाँमा दिने विचार गर्नुभएको छ होइन?
हजुर हजुर।
हस् दिदी, हस्।
उहाँहरूको एकदमै गुनासो आएको छ यो कुरा चाहिँ है त। ल दाइ, एकदमै सुनेको यसो हामी त अब थाहा पाइहाल्यो उम्मेदवार म यो क्षेत्रको।
हजुर,
अनि के छ अवस्था, कसो छ, ढुक्कै भएर बस्न सक्ने अवस्था छ कि छैन?
अवस्था त छन् त छ यहाँ होइन, अब नभएको कुरो होइन, अवस्था त छ।
हजुर।
अब तपाईँहरूले चाहिँ अब बनाएर दियो भने चाहिँ त्यो हुन्थ्यो होइन। अब त यहाँ सबसे आवश्यकता भने यहाँ पानीको, अनि यो रोड सानो रोड छ कि गाडी आउँदाखेरि धेरै टर्निङहरू सानो सानो छ, त्यसको लागि त्यति मात्रै चाहिँ हामीलाई अहिले त्यति समस्या चाहिँ अर्को छैन।
ए यहाँ एउटा समस्या चाहिँ पहिलो समस्या देखेको चाहिँ खानेपानीकै देखियो होइन, खानेपानीको समस्या रहेछ।
अलि यता फर्केर बोल्नु।
खानेपानीको समस्या, बाटोको समस्या भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो एजेन्डा हो है कि। घाँस बाँस कपास स्वास्थ्य शिक्षा भन्ने यो त हाम्रो पहिलो एजेन्डामा पर्ने कुरा हो नि त, त्यो भित्रै पर्ने कुरा हो। यसको पछि हाम्रो सरकार आएपछि यो समस्याहरू पहिलो एजेन्डामा पर्ने भइहाल्यो होइन। अब
यहाँको सल्लाह के छ त अब यहाँको भोट मत परिवर्तन गर्ने नगर्ने?
मत त तपाईँको मैले अघि तपाईँले भने नि, यहाँको मत केही नभए भने तपाईँले यो टोलबाट 25 मत त तपाईँले आउँछ। त्यो अर्को नि अर्को नि पढेको मान्छे पनि छैन, उसको त आउने कुरो भएन। अहिलेको नयाँहरू जानेको हिसाबले उसको परिवार यता गर्दाखेरि 25 मत चाहिँ यो टोलबाट तपाईँले आउँछ।
25 मत छ भनेपछि यो टोलमा कति छ टोटली?
यो टोटली त यहाँ 100 मत होला नि तपाईँको।
100 मत मात्रै, अनि 75 मत चाहिँ कुन चाहिँले लाँदो रहेछ त?
अब काङ्ग्रेस पनि छ तपाईँको, त्यो एमाले पनि छ, माओवादी पनि छ।
नेकपा
10वटा पार्टी छ भनौँ न।
उहाँहरूलाई चाहिँ यो यसपालि परिवर्तनको पक्षमा जानु मन लागेको छैन।
त्यो त्यसमा गर्दाखेरि अर्को अहिले उनीहरू पुरानो अब करो त्यो अब पार्टी छोड्ने भएन, त्यो तिनीहरूको चाहिँ आउँदैन। अहिलेको पार्टी छोडे पनि म पनि पहिला पार्टी अर्कै थिएँ नि म त होइन। मैले चाहिँ अस्ति अब यस्तै हुन्छ अब नयाँ पार्टी पनि जाउँ भनेर त्यो गरेको होइन।
ए
अहिले पहिला म त राप्रा भन्दै हो,
अहिले राहुल भाइहरू यहाँको नेतृत्व छ नि त, केवाङ भाइहरू कता,
केवाङ भएर दुईजनै काठमाडौँ छ अहिले।
उहाँहरूले त भन्नुहुन्छ यहाँको चाहिँ तपाईँको चाहिँ सबै मत एक दुई घर मात्रै खुसिन्छ, नत्र भने त
उनीहरूले गर्दाखेरि यहाँ केही नभए तपाईँको 25देखि माथि हुन्छ कि यो टोलमा यतिमा होइन। अब अर्को पनि उनीहरूको पढेको उनीहरू अब कठोर पढी भइसकेको मान्छे चाहिँ फेरि हामीले अब लुट्नु सक्दैन।
भित्रभित्र होला त्यो। अब उहाँलाई
अब यसो भन्नुहोस् दाइ, तपाईँले के भनिदिनुहोस् भने जुन जुन पार्टीमा भए पनि हामीलाई केही फरक परेन, खालि यसपालि मत मात्रै परिवर्तन गर्नुपर्ने है। अब एकचोटि मत परिवर्तन गर्नुहोस् होइन। अब हामी प्रतिशोधको राजनीति कसैले पनि गर्दैनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको पानी एमाले, काङ्ग्रेस, माओवादी सबैले खाने हो, बाटो पनि त्यसरी हिँड्ने हो, सबै गर्ने नै हो होइन।
खाने हो त्यो त खाने हो खान्छ नि।
त्यस कारणले यसपालि हामीले राम्रो काम गर्नको लागि हामी आएको छौँ होइन। उहाँहरूलाई सबैलाई भनिदिनुहोस् तपाईँहरू एमाले एमालेमै रहनु, काङ्ग्रेस काङ्ग्रेसै, माओवादी माओवादी रहनु होला, तर मत चाहिँ यसपालि घन्टीमा हाल्नु। एउटा परिवर्तन चाहिँ गर्नुको लागि त उहाँहरूले घन्टीमा मत नहालिकन हामी त्यहाँ जान सक्दैनौँ दाइ।
मेरो हिसाब चाहिँ होइन, त्यो 25 भन्दा मुनि हुँदैन। त्यो अरू राहुल भाइहरू त्यो त्यो के अरे
हजुर हजुर।
केवाङहरू
केवाङहरूले उनीहरूले मिलाउँछ होला, मिलाउँछ कि तपाईँको 50-60मा त आउँछ होला होइन, मिलाउँछ नि उनीहरूले होइन। उसले केवाङले अब राहुलहरूले
अनि 40-40 वर्षसम्म तपाईँ पानी खाउन नसके तपाईँको चाहिँ एउटा भनौँ न एउटा
पानी त आइरहेछ तपाईँको साफ सुफाइ, अब ट्याङ्की दर्ता छैन, त्यो मूल दर्ता छैन, पानी त अहिले आइरहेछ झन् होइन, मूल दर्ता छैन, अलि राम्रो गरेर मूल छैन कि अहिले।
भनेपछि पानीको आवश्यक छैन यहाँ। हजुर,
खानको लागि त पानी आएको छ होला, सिँचाइको लागि पानी छ कि छैन? यहाँ
त्यही त हो, त्यो छ कि
सिँचाइको लागि पानी छैन ठ्याक्कै भन्नुहोस् न, छ कि छैन? छ या छैन?
सिँचाइको लागि छैन, त्यही भयो कि पानी अहिले छन् छन् होइन, आइरहन्छ, त्यो ऊ त बिग्रिरहन्छ, त्यो मूल दर्ता छैन, मूलको मान्छेको मूलहरू।
जे पनि पानीको समस्या छ यो टोलको लागि, गाउँको लागि समग्रमा।
हजुर, त्यस्तो
अनि तपाईँले त भोट धेरैचोटि हाल्नुभयो, अनि म त परिवर्तन गर्ने कि नगर्ने यसपल्ट के छ कि यस्तै अवस्थामा तपाईँले खुसी हुनुहुन्छ?
भने
पानी नहुँदा बाटो नबन्दा नै खुसी हुने तपाईँहरू?
त्यही त पानीको लागि सबसे हामीलाई चाहिएको चाहिँ पानी र यो रोड चाहिँ अलि बढे
तपाईँहरू चाहेको यही हो कि खास परिवर्तन हो? पानी र रोड ल्याइदिने त पोलिटिसियनले हो, राजनीतिज्ञले हो। राजनीति भनेको नेता हो, नेतालाई भोट हाल्ने समय फागुन 21 गते हो, त्योभन्दा पछि तपाईँसँग समय हुनेवाला छैन कि के हो कुरा?
छैन, त्यही त भनेको नि। अनि तपाईँहरू नेताहरू आउनुभएछ होइन, यसपालि हामी
तपाईँहरू होइन, म पत्रकार हो, उहाँ चाहिँ नेता हुनुहुन्छ।
त्यो अहिले होइन है, हामीले चाहिँ भनेको यो अब तपाईँहरू नयाँमा आएछ, हामीले मत हाल्छु तपाईँलाई, हाल्छु भनेपछि चाहिँ हेर्नु पऱ्यो, फेरि अहिले हुन्छ भनेपछि चाहिँ हामी छैन, हामीले केही पाएको छैन, केही देखेको छैन भने त्यो चाहिँ भन्नु मिलेन कि।
अनि नेताहरूले भनिसक्नु भएको छ कि यदि हामीलाई भोट हालेर जिताउनु भयो, हामीले काम गर्न सकेनौँ भने हामीलाई गाउँबाट लखेट्नुहोस्, राजनीतिबाट बिदा गराइदिनुहोस् भनेर भन्नुभएको छ। यो भन्नुभएको छ, यो एउटा बाचा कसम
त्यही त कुरो हो, त्यो तपाईँको होइन भनौँ न। अब त उहाँले होइन, उहाँले मत दिएर पनि उहाँले जित्नु भएन भने अर्को जित्ला, अनि म जितेन किन देउला तिमीहरूले त्यो भन्ला, त्यो होइन कि पार्टी भनेपछि बस्दै जान्छ होइन।
राकेशभन्दा माथि
भनेपछि जे होस् यसपटक त्यसो भए मत परिवर्तन गर्ने माहौल बनेको छ त्यसो भए। हस्, thank you so much, thank you so much.
ल मेरो त होइन।
नमस्कार। संसद त्यो हटाएन भने संसद नबन्ने नि भयो।
नभने हो।
एकदम त्यो हेर्नु न, अब 30 लाखको काम भयो भने त्यहाँबाट छुट्यायो भने अब उहाँ बिलो बाँड्ने अनि के अरे टेन्डर हान्दाखेरि त अब 30 लाखको काम अब 20 लाखमा बनाइदिएपछि यो काम राम्रो भएन नि त।
भएन भएन, सही।
आज बनायो, भोलि त भत्किने, फेरि हिसाबमा लिखितमा चाहियो 30 लाखको चाहियो अरे होइन। ठेकदारले त सक्दैनन् 30 लाखको त। अनि एक तिन हाल्नुपर्ने ठाउँमा त्यहाँदेखि त एक साथ पुगेपछि बाटो राम्रो हुन्छ कि हुँदैन होइन त? त्यो गरी बिग्रियो एक त कुरो, त्यो गरी बिग्रियो। यो टेन्डरवाला ठेकदार सबै हटाउनुपर्छ।
हटाउनुपर्छ।
त्यो हटाएन भने यो गाउँ विकास राम्रो हुँदैन।
के छ त तपाईँले अहिलेसम्म भोट हाल्नुभयो होइन, तपाईँ त्यत्रो उमेरको भइसक्नुभयो, तपाईँलाई सबै थाहा छ, तपाईँ गाउँको समाजको बुद्धिजीवी वर्ग पनि पर्नुहुन्छ, अहिलेसम्म किन त्यसमा बाटो अहिलेसम्म पिच हुन सकेन?
अब मुखले त अब 3-4 चोटि पिच हुन्छ भनेर बोलिसकेको थियो नि त, स्थानीय सरकारले बोलेको थियो। अब दुईचोटि पनि अब दुईचोटि
त्यो त नअर्नु चाहिँ कारण के त? नेतृत्वले कहाँ चुक्यो, नेतृत्व कहाँनिर फटाइ गर्यो भने नि मेरो प्रश्न।
नेतृत्व त देखिहाल्यो नि, सबै फडा चोर देखिहाल्यो पो। अनि त्यहाँदेखि के हेर्नु
त्यसो भए अब चाहिँ के गर्ने त? अब चाहिँ के गर्ने
भने अब गर्थ्यो त, सक्ने रहेछ नि त, पैसा त छ नि त ढुकुटीमा।
भनेपछि अब चाहिँ के छ यसको विकल्प के त भन्नुहोस् त?
अनि यो टेन्डरवाला जति सबै हटाएर के बरु सेना प्रचार गर्नुपर्छ यो बाटोको लागि। के
अनि नेता फेर्नुपर्छ कि पर्दैन?
नेता नफेरिकन भएन, नेता फेर्नै पर्छ। नेता र उयो आयो
नेता के नयाँलाई कि दिने पुरानालाई? ठ्याक्कै भन्नुहोस् त, अब ठेट उत्तर दिनुहोस् त, नयाँ या पुराना?
अब नयाँ हेर्ने।
नयाँलाई हेर्ने। हस्, thank you so much. दाइ नमस्कार। हजुर, आराम हुनुहुन्छ?
नमस्ते हजुर, आराम छु सर।
के छ सिन्धुपाल्चोकमा यति बेला चुनाव लागेको छ कि छैन? योभन्दा अगाडि के थियो, कस्तो थियो, अहिले माहौल कस्तो बनाएको छ?
अहिले नयाँले हेर्नुपर्छ सर, पुरानोलाई अब नहेर्ने है। गरियो हेरियो पनि होइन, अब धेरै वर्ष हेरियो, अब यसपालि चाहिँ नयाँलाई हेर्छौँ।
किन हेर्ने नयाँलाई, कसरी हेर्ने नयाँलाई? नयाँले पनि देश बनाउँछन् भन्ने आधार के छ भन्नुहोस् त?
नयाँले बनाउँछ रहेछ, अहिलेको नयाँ युवाले नबनाए कसले बनाउने होइन सर?
भनेपछि नयाँले बनाउँछ होइन त? अनि के छ त अरू यसपटक चाहिँ खुलेरै घन्टीमा लाग्ने भन्नुभयो तपाईँले होइन, अब के छ त घन्टीले नै विकास गर्छ, विश्वास जित्छ भन्ने आधार त रवि र बालेनलाई हेरेर भन्नुभयो कि के हो खास?
होइन, गर्ने युवाहरूले अब काठमाडौँ हेरेर नै बनाएको छ नि, बालेनले बनाएको छ, अहिलेको युवाले रविले त्यसो गरिरहेको छ होइन। अब अहिले नगरे नि कहिले चाहिँ गर्ने हो त? राम्रो विश्वास छ सर।
भनेपछि विश्वास छ होइन त? अनि के छ सिन्धुपाल्चोकमा यसपटक कुन पार्टीले विजय हासिल गर्ला, के लाग्छ तपाईँलाई, के देख्नुहुन्छ माहौल सरसरी हेर्दाखेरि चाहिँ?
अब हुन त अब पुरानोले मै आफै जित्छु भन्छ होइन, अब जित्नलाई त अब तपाईँको जनताले हाल्ने भोट हो होइन, कसलाई मन लाग्छ त्यो उसले जित्ने होइन।
तपाईँ त खुलेरै घन्टीको समर्थनमा उत्रिनु भयो। अब समाजमा चाहिँ पुराना दलहरूले सङ्गठन होइन विभिन्न किसिमको बनाएका हुन्छन्, अनि तपाईँको आफन्तीहरू पनि विभिन्न पार्टीमा आबद्ध हुन्छन्, सम्बन्ध बिग्रिन्छ भनेर खुलेर नआएको पनि देखिन्छ क्या अरू व्यक्तिहरू। तपाईँको चाहिँ के छ?
सम्बन्ध बिग्रिने भनेको अब तपाईँको पुरानोलाई कति वर्ष हेर्दा पनि अब न केही परिवर्तन भएको छैन। यो बाटोघाटोको बिजुली होइन, अब सबैको ठाउँमा अब सबैको आवश्यक अनुसार बाटो पुर्याउनु सकेका छैन। त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ नयाँलाई हेरेर चाहिँ न के गर्छ कि हेरौँ, हामी पनि खुलेर लाग्नुपर्ने।
जेनजी आन्दोलनमा 76 जना बालबालिकाले ज्यान गुमाएको प्रसङ्गमा तपाईँले के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई?
अब ठुलालाई मात्रै नियम कानुन होइन, सानोलाई नियम कानुन छैन। अब केपीले
76 जना।
76जना मान्छे मार्दाखेरि ऊ जेल जानु परेन। हामी भए तपाईँको एउटा बाटोमा कुकुर मारे पनि हामी जेल जानुपर्ने अवस्था आउँछ। यसमा चाहिँ धेरै चाहिँ ऊ भइरहेछ।
तर केपी शर्मा ओलीले मैले हत्या गरेको होइन, मैले आदेश दिएको होइन भनेर चुनावमा होमिँदै हुनुहुन्छ, बालेन शाहसँग प्रतिस्पर्धामा उत्रिनु भएको छ, कसरी हेर्नु भएको छ यसलाई?
उत्रिन्छ तपाईँको। अहिले त माहौल त तपाईँको घन्टीको नै छ होइन। अहिले युवाहरू चाहिँ जहाँ देश विदेशबाट त पनि त जहाँ त्यहीँबाट चाहिँ अब बुढाखोरा पनि त घन्टीमा भोट हाल्ने, नयाँलाई हेरौँ न एकचोटि, सबैलाई हेरियो, यो लट चाहिँ नयाँलाई हेर्ने भन्ने सबैको चाहना छ।
सबैले भनेर नयाँलाई हेर्ने कि नयाँबाट पनि निकासको ग्यारेन्टी छ, के छ तपाईँले कसरी बुझ्नु?
नयाँबाट युवाहरूले गर्ने हो, बुढाखाराले अब गर्नु सक्दैन,
सक्दैन है। बालेन रविलाई हजुरले कसरी हेर्नु भएको छ, उहाँहरूको जोस जाँगरलाई, भाषणलाई?
होइन होइन होइन, त्यो धेरै भाषण गरेर धेरै हुने होइन। गर्ने मान्छेले चाहिँ क्षणिक भरमा 5 मिनटमा भाषण गरेर पनि काम गर्नेले तुरन्तै गर्छ होइन।
भनेपछि साँच्चीकै देश परिवर्तन गर्ने देशमै घन्टी हो तपाईँको विचारमा?
म घन्टीमै हो,
भनेपछि यहाँ पनि विजय हासिल घन्टीले गर्छ त्यसो भए।
घन्टीले गर्छ।
हस्, thank you so much, thank you so much, thank you so much. आमा नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
के छ यो जिल्लामा, यो ठाउँमा चुनाव लागेको छ कि छैन?
लागेको छ होला, के थाहा, मलाई थाहा छैन।
कसको पार्टीको अथवा कसले बढीभन्दा बढी यहाँ
पार्टी साथी हामीलाई थाहा छैन, हामी स्वतन्त्र पार्टी।
होइन, पार्टी भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा मात्रै
मिल्छ मिल्छ, किन नमिल्नु? मेरो भनाइ यति, म चाँडोभन्दा बोल्दिनँ, मलाई बेर भइछ, म काम गर्नु छ।
भन्नुहोस् न, भन्नु।
अब हाम्रो बच्चाहरू विदेश जान पर्छ, स्वदेशमा काम गरोस्। दुनियाँका आमा रोए नरुन्, दुनियाँ बच्चा मारे नमारुन् होइन। यसपालि हेर्ने हो एक चान्स हामी 5 वर्षको लागि, किनभने 5 वर्षको लागि हामी भोट घन्टीमै दिने हो। म चाहिँ दिन्छु, अरू त हामी भन्न सक्दिनँ है, फेरि म चाहिँ दिने हो, दिने
भनेपछि तपाईँले घन्टीलाई भोट दिने? किन दिने घन्टीलाई? घन्टीले देश विकास गर्न सक्छ?
नगरोस्, हाम्रो बच्चाहरू यहाँ रोजगारी गरेर खाओस्। मेरो एउटा छोरा छ, एउटा छोरी छ, कहीँ जानु नपरोस्। दुनियाँको आमा रोए नरुन्, म गएँ।
आमा जानुभयो, रुँदै जानुभयो होइन? बा नमस्कार, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ हजुर?
आराम आराम छ भन्नुपर्छ।
आराम छ बाबु, आराम छ, राम्रो छ।
अनि के छ देशको अवस्था त अलि आराम छैन, फेरि के भन्न चाहनुहुन्छ? यो स्थितिमा चुनाव लागेको छ कि छैन, के छ?
चुनाव लागेको छैन हजुर, हामी जहाँ रक्सी केही खाँदैनौँ, लागु परेको सही काम सही व्यवहार सही ढङ्गमा मात्रै हो।
यसबाट चाहिँ के छ, नयाँलाई हेर्ने कि पुरानोलाई हेर्ने कि बुढालाई हेर्ने कि तन्नेरीलाई हेर्ने कि देश बनाउनलाई हेर्ने कि देश बिगार्नलाई हेर्ने, ठ्याक्कै भन्नुहोस् त।
भन्न सकिन्न, यसपालि त नयाँलाई हेर्ने हो हामी।
ए नयाँलाई हेर्ने? किन हेर्ने नयाँलाई? नयाँ सबै राम्रो हुन्छ नि त।
बाध्यताले नै हो नि।
बजाइसक्यो अब घन्टी बजाउनु पर्छ।
मैले चाहिँ नयाँलाई हेर्ने, एकचोटि नयाँलाई हेर्ने।
हामी पनि घन्टी नै बज्ने हो, घन्टी बजाउने हो घन्टी।
तपाईँले रास्वपालाई कसरी चिन्नुहुन्छ? रास्वपाको उम्मेदवार यहाँ आउनु भएको छ अजय श्रेष्ठ, कसरी चिन्नुहुन्छ?
होइन, यस्तो मलाई अर्थमा त्यस्ता दुखेन क्या। हेर्नुहोस्, रापर्व हामीले अहिलेसम्म छोडे पनि छैन, हामीले दिइ पनि राखेको छौँ। बाँडेर सधैँ कुरो गर्नुपर्छ, हामी पनि भोलि मर्नुपर्छ। तर कार्यकर्ताले नहेर्ने, 3000 रुपियाँ दाम पैसा 100 चोटि माग्न जाँदा नदिने, हाम्रो भागमा छैन भन्ने गाउँकै मान्छे छन्।
के हो
3000 रुपियाँले हामी गरिबले त लाख रुपियाँ काम गर्ने स्थिति थियो नि त त्यतिखेर भने, अहिले लोभ छैन।
पर्दैन,
हेर्नुहोस् अहिले चाहिँ, हेर्नुहोस् है, अहिले चाहिँ
भनेपछि गाउँघरमा चाहिँ स्थानीय नेताले कार्यकर्ताले पार्टी बिगारे, त्यही भएर तपाईँ नयाँ पार्टीलाई पत्याउन एकचोटि विचार गर्दै हुनुहुन्छ होइन?
हेर्नुहोस्, सोचाइ त्यो छ मेरो।
अनि के छ त घन्टे?
म त बाँडिदिन्छु, म त बाँडिदिन्छु, चारो चाजितो जसले जितिसकेपछि टाँसिने हो हजुर। एक भोट चाहिँ दुलाललाई दिनैपर्छ, दुई भोट रापर्वलाई दिनैपर्छ। ल हजुर,
अनि यता घन्टीलाई चाहिँ के गर्ने? घन्टीलाई चाहिँ के गर्ने?
घन्टीलाई के दिने?
बाह्र दिने हो म त। ए कस्तो होइन के भएको कुरो, हामी कसैको खाने होइन।
एकलौटी दिने नि के को
बाँडेर नदिनु, बिग्रिन्छ। बाँडेर दियो भने बिग्रिन्छ। कि एउटालाई भित्तामा पुर्याइदिनुहोस् कि एउटालाई सगरमाथामा पुर्याइदिनुहोस् हगि। अब मैले तपाईँहरूको कुरा सुनेँ, हाम्रो हजुर राष्ट्रको चुनाव, त्यही भएर बाँडेर दिनुहुन्न के, सरकार एकलौटी चलाउनु दिनुपर्छ, अनि पो काम गर्न सकिन्छ त।
होइन त्यो राष्ट्रिय चुनाव हो नि हजुर। 50,000 गाविस 8 गाविस 50,000 जिल्ला
कि दुइटै भोट घन्टीलाई हालिदिनुहोस्, कि दुइटै भोट घन्टीलाई हालिदिनुहोस्, कि दुइटै भोट तपाईँको मनले कुनलाई भन्छ त्यसलाई हाल्ने हो क्या, खेरो नजाओस् है।
खेरो नजाओस् भन्ने भने तपाईँको सोच भयो।
अर्को कुरा भने अब आज म तपाईँहरूको घर दैलोमा आएको छु है।
यो त यो केटालाई दिनै पर्ने हो,
ल एकछिन म बोल्छु, अब तपाईँ एकछिन अघि तपाईँलाई माइकमा मजाले अब तपाईँ कुरा यहाँ राख्नु होला है, म तपाईँहरूलाई सम्झाउँछु।
केटा मान्छेलाई।
मैले भन्नु खोजेको चाहिँ जस्तो अब म वितृष्णाले जन्मेको पात्र हो, सिधै कुरा। म हिजो तपाईँहरूकोमा कहिले भोट माग्न आएको मान्छे पनि होइन, म कुनै राजनीति गरेर आएको मान्छे पनि होइन दाइ, सिधै कुरा। म एउटा साधारण युवा हुँ, एउटा व्यापारी मान्छे हुँ। म राज्यलाई कर तिरिराखेको छ, करले बन्नुपर्ने चिजहरू केही नबनेपछि
तपाईँको यथार्थ सबै थाहा छ, नभएलाई थाहा पाए
उहाँहरूले थाहा पाउनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि अब बालेन र रविलाई तपाईँहरूले चिन्नु भएको छ भने बालेन रवि सबै मिलेर बनेको एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँको एउटा लडाकु म हो, सिपाही है। र 2 नम्बर क्षेत्रको पीडाहरू के के रहेछ त सबै तिमीले टिपेर ल्याउँ भनेको छ है। र जसरी हुन्छ हाम्रो मिडियाका साथीहरूले पनि सबै आज खिच्नु भएको छ है। अब ठिक छ, एउटा कुलदेवता सबैको थियो हिजो होइन, सबैलाई मानेरै पूजा गरेरै बस्या हो, तर उहाँहरूले चाहिँ काम गर्नु भएन भन्ने हिसाबले अब हामीले काम गर्ने चाहिँ पार्टी खोज्नु पर्यो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो होइन। अब 35 वर्ष तपाईँहरूले हेर्नुभयो, गर्नुभयो, उहाँले जति गर्नुभयो गर्नुभयो होइन, हामीले उहाँहरूलाई गाली गर्ने हामीलाई ऊ पनि छैन, केही पनि छैन। तर 35 वर्षमा बनाउनु पर्ने चिज चाहिँ होइन यो। खास स्वरूप निस्किनु पर्ने एक वर्षमै तपाईँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बेला यो देश चलाउँछ नि त्यसपछि थाहा हुन्छ कि ओहो हामी त भ्रममा रहेछौँ, साँच्चीकै हाम्रो देशलाई त कुना पारेर राखेको रहेछ। उहाँहरू आइसकेपछि साँच्चीकै एक वर्षभित्रमै देशको स्वरूप त यस्तो पो चेन्ज हुँदो रहेछ, त्यो खालको चाहिँ हामी तपाईँहरूलाई यसपालि पारिदिन्छौँ हेर्नुहोस् होइन। त्यस कारणले हामीले पार्टी नै प्रवेश गरेर हामीलाई नै आउनुपर्छ भन्ने चाहिँ होइन हेर्नुहोस् है। यसपालि तपाईँहरूले हामीलाई हेर्नुहोस् होइन, तपाईँहरूलाई हामीले गरेको काम मनपर्छ, हामी त भाषण गर्दैनौँ फेरि है, हामी त काम गर्छौँ। त्यस कारणले हामीले काम गरेको काम तपाईँहरूलाई मनपर्छ होइन। तर योजनाहरू तपाईँहरूले माग गर्नुभएको त खालि बाटो छ, कृषि छ, हाम्रो दाजुभाइहरू विदेशमा प्लास्टिकको झोलामा खाना खाएर बसिरहेका छ, उनीहरूलाई पनि रोजगार, यही त हो नि कुराहरू होइन। हो, प्लास्टिकको झोलामा खाना खाएर बसिरहेका छ, 2200 तिर्नु, यही हो नि सबैको गुनासो त।
विदेश जान नपरोस्। 1500 मोल 2200 तिर्नु परेको छ,
यो
2500 तिर्नुपर्छ।
चाहिँ हाम्रो सरकारको 3200 पर्छ, यो चाहिँ हाम्रो सरकारको पहिलो एजेन्डा हो।
तेरो मोल 3200 तिर्नुपर्छ हामीले।
यो पहिल्यै वर्षमा यो सबै कामहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यसपालि यहाँहरूले मत चेन्ज गरिदिनुहोस्। अर्कोचोटि तपाईँहरूलाई सर्लक्क मन पऱ्यो भने सर्लक्क हामीसँग आउनुहोस्, हामी फेरि तपाईँहरूसँग यो भोट माग्न हामी तपाईँहरूसँग आउँदैनौँ, हामी फेरि भोट माग्न आउँदैनौँ।
मेरो त एउटाको मात्रै होइन हजुर, मेरो 6वटा भोट छ, 4वटा त चाहियो, बाँडेर दिए पनि
भाइलाई दिनु।
अब हातमा चाहिँ घन्टीको यो बा सुन्नु न,
बाँडेर चाहिँ कि हामीलाई मात्रै कि अरूलाई मात्रै दिनुहोस्, त्यो दोमासे भयो भने न उनले काम गर्नु सक्छ न हामीले काम गर्नु सक्छौँ क्या।
अब बा तपाईँले भोट चाहिँ अरूलाई हाल्ने भन्नुहुन्छ, फेरि घन्टीको लोगो चाहिँ ल्याउनु भएको छ हातमा, ब्याज चाहिँ मिलेन नि त बात कुरो मिल्यो त?
बाँडिदिन्छु बाँडिदिन्छु।
ल हाम्रो यो घोषणापत्रहरू लगभग सबै
भोट मारिदिने।
दाइ अहिलेको चोटि यी हामी जतिको मान्छे सबैजना घन्टी भनेर हिँडिरहेछौँ है। यो हाम्रो चुनाव चिन्ह हो। हामी पहिलोचोटि तपाईँहरूको माझमा भोट माग्न आएको हो। योभन्दा अगाडि घन्टीलाई भोट हाल्नुहोस् भन्न आएको पनि छैनौँ। यदि भोलि यो 5 वर्षभित्रमा हामीले जितेर गएर यहाँको चाहिँ कुनै न कुनै विकासका कुराहरू चाहिँ परिवर्तन
खै के आफ्नो आइबी अस्पताल राखेको 5-6 महिना भइसक्यो, वास्ता कसैले नगर्नुहोस्, भोटको लागि मात्रै वास्ता गर्नुहोस् तपाईँले।
यहाँ सुन्नु न, होइन त्यो होइन, तपाईँलाई म भन्दैछु, जब 5 वर्षपछि हामीले चुनाव जितेर तपाईँले अहिले भोट दिनुभयो, हामीले जितेर गयौँ, यहाँ जितेर गएर उहाँ हाम्रो उम्मेदवार हुनुहुन्छ, उहाँ फेरि पनि जितिसकेपछि यो घर तपाईँहरूसँग यहाँका चाहिँ धेरै हुँदैन हुँदैन।
भेट्नै गाह्रो पर्छ हजुर कुरो यहाँभन्दा अघि पनि त्यसै भन्थ्यो,
यहाँ सुन्नु, तपाईँले कुरा सुन्नु र विश्वास त गर्नु पऱ्यो नि त। तपाईँले पहिलोचोटि त उहाँलाई चाहिँ भोट एकचोटि भोट दिएर पठाउँ, फेरि उहाँहरू यही हिसाबले तपाईँहरूको घरमाझमा आउनु भएन भने त अर्कोचोटि हामी भोट माग्नै आउँदैनौँ तपाईँलाई, हामीलाई घन्टीलाई भोट दिनै पर्दैन अर्कोचोटि।
72 वर्ष लागिसक्यो मैले।
हामी तपाईँलाई फेरि यहाँ तपाईँ यहाँ सुन्नु, यहाँ होइन होइन हो, यहाँ सुन्नु न, युवराज दुलाल मैले पनि चिन्या मान्छे हो, नचिन्या मान्छे होइन, म पनि यही क्षेत्रको हो, यहीँको हो, तपाईँ हामीसँगै हो।
अहिले त हेर्नुहोस् तपाईँहरू पनि बाध्यताले गर्दा साथीले गर्दाखेरि मात्रै हो,
शेरबहादुर तामाङलाई पनि हाम्रो झन् म त शेरबहादुर तामाङको एउटै वडाको मान्छे, म सिन्धुकोटको मान्छे हो, शेरबहादुर तामाङको र मेरो वडा एउटै हो, बुझ्नुहोस्। युवराज दुलाल र म साथीभाइ जत्तिकै हो, म अहिले नै फोन गरेँ भने उहाँले उठाउनुहुन्छ हो, हो वरपर हो।
साथीभाइ जति हो घर वरपर
त्यस पछाडि तपाईँको अर्को कुरामा हाम्रो अजयजी हाम्रो उम्मेदवार नयाँ हुनुहुन्छ, उहाँ पनि यहीँको हो। हामी नयाँ पार्टीलाई अब हामीले कयौँ पटक पटक पशुपति शमशेरले 5 वर्ष 5 कार्यकाल जितेको ठाउँ होइन यो, राप्रपाबाट 30 वर्ष चलाएको त्यही पाँच कार्यकाल भने 56 30 6 कार्यकाल हो।
30 वर्ष चला
भनेपछि अब हामीले पटक पटक घन्टीलाई भोट दिनुहोस् भन्दै तपाईँहरूको माझमा आउँदैनौँ। सिर्फ हामीले एकचोटि अहिलेसम्म तपाईँहरूले हेर्नु भएको छ त उहाँको काम छैन, अहिलेसम्म भोट मागेको छ घन्टीलाई छैन। त्यो भएको हुनाले एकचोटि तपाईँहरूसँग आग्रह, हामीले एकदमै आग्रह अनुरोध अपिल गरेको, एकचोटि चाहिँ घन्टीलाई भोट हालिदिनुहोस्, 5 वर्ष एकचोटि उहाँहरूलाई चाहिँ जिताएर पठाइदिनुहोस्।
छैन।
त्यस पछाडि पुरानै जस्तो शैली यहाँ चाहिँ तपाईँहरूको समस्या बुझ्नै नआउने, तपाईँहरूको समस्या समाधानै नहुने, तपाईँहरू माठा चाहिँ नि भोट मात्र माग्न मात्रै 5 वर्षमा एकचोटि आउने, अनि त्यस्तो भयो भने घन्टी भन्ने चिज म पनि यो फुकालेर फालिदिने हो, तपाईँले पनि घन्टी भनेर भोट हाल्नु पर्दैन। तर हामी नयाँ हो, युवा हो, भर्खरको युवाहरूमा र अलिकति उमेर बढी भएकोमा फरक हुन्छ, विचार सिद्धान्त पढे लेखेको मान्छे र नपढेको मान्छेमा फरक हुन्छ। त्यो भएको हुनाले हाम्रो युवा उम्मेदवार अहिलेको तपाईँको बालेन शाह चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीको क्या हामीले चाहिँ उहाँ बन्ने भनेर क्यान्डिडेट बनाएर हिँडेका छौँ। रवि लामिछानेको बारेमा तपाईँले सुनेकै होला, यत्र चाहिँ नि उहाँको चाहिँ नि काण्डहरूमा चाहिँ कति प्रतिशोध साधे यिनीहरूले, कति दुःख दिए भन्ने कुराहरू तपाईँले हेरिरहनु भएको छ। त्यो भएको हुनाले तपाईँहरू सम्पूर्णलाई एकचोटि मात्रै म एउटा सानो तपाईँहरूको भाइ छोरा जस्तो मान्छे आएर एकचोटि घन्टीलाई चाहिँ नि भोट हालिदिनुहोस् भन्दै गर्दा म पनि त केही बुझेर घन्टीमा गएको होला नि त। म पनि जन्मिँदै घन्टी भएर आएको त होइन, म पनि केही न केही यसमा चाहिँ केही न केही आशा छ है, हामी जस्तो युवाहरूलाई चाहिँ विदेश जान नपरोस्। यहाँ तपाईँले भन्नुभयो है केरो मल, म सहकारी मार्फत मल बाँड्छु, मैले पनि हो सहकारीको मल ल्याएर चाहिँ 10 किलो बाँड्नलाई 10 किलो मल चाहिँ प्रत्येक जनालाई चाहिँ भाग लाएर बाँड्ने मान्छेलाई कति दुःख छ, कति कष्ट छ।
3200सम्म तिर्यो हजुर हामीले। त्यो दाको 10 किलो मल कहाँ लाउने अब हाम्रो त्यत्रो धानको बिउलाई?
हामी कृषि प्रधान देश, हाम्रो चाहिँ कृषि नगरी खान पाइँदैन। त्यो अवस्थामा हामीले मलको चाहिँ सहजीकरण गर्नु पर्यो, यहाँ सिँचाइको कुरो गर्नु पर्यो, यहाँ खानेपानीको कुरो गर्नु पर्यो। यही बाटोघाटो तपाईँको 35 वर्ष राज गर्नेहरूले बनाएको बाटोघाटो होइन। तपाईँ मान्नुहोस्, तपाईँको दारीजुङ्गा, तपाईँ मेरो उमेरभन्दा पनि तल उमेरमा यो बाटो खुल्या थियो होला, तपाईँ अहिले दारीजुङ्गा सबै फुलेर बुढेसकाल एकदमै भइसक्नुभयो, तपाईँको अझै पनि यही बाटो यस्तै छ भनेदेखि यो परिवर्तन भएको हो त? होइन, यति होइन, यतिको बन्यो, उहाँहरूले नबनेकै होइन,
यति बाटो चाहिँ खनियो। यहाँ यो बाटो खन्छ भन्ने मनमा थिएन हजुर, मनमा शङ्कामा थिएन, माओवादीले त्यति गर्यो क्या।
उहाँहरूले गर्दै नगरेको भनेर हामीले आरोप लगाएकै छैन। उहाँहरूले गर्नुभयो, जति गर्नुभयो हो होइन, तर तपाईँले जति हुनुपर्ने थियो त्यो त भएन नि त, भयो त।
तर सबै मिलेर गऱ्यो, माओवादी मात्रै होइन गर्न चाहिँ।
तपाईँहरूको मलको समस्या जिउको तिउ छ, खानेपानीका समस्या जिउको तिउ छ, सिँचाइका कुराहरू यत्र बारीहरू चाहिँ अहिले बाँझो त्यत्तिकै छन्, सिँचाइ नभएर त्यत्तिकै छन्, त्यो जिउको तिउ छ।
मन लाग्ला दिन्छ मल, मन नलाग्दा दिने मल
हरेक घरबाट एउटा केटा मान्छे विदेश नगएको मान्छे छ, हरेक विदेश गएका छन्। त्यो माहौल यहाँ रोजगारी भइरहेको विदेश जान्थ्यो र आफ्नो बाबुआमालाई आफ्नो परिवार छोडेर विदेश जानुपर्छ त?
पर्दैन।
पर्दैन भनेपछि हो, पर्छ पर्दैन।
घरको श्रीमती छोडेर जानु परेको छ, न पहिला जाने हो न घर बस्ने हो, थाहा छैन, यो सब छैन, परेको छ,
आफ्नो आफ्नो हो ठेगान छ, कस्तो आफ्नो परिवारै बिगारेर जानु परेको छ त्यो व्यवहारले गर्दा। भोलि घर चाहिँ बाउ बितेको चाहिँ नि 4 दिन 5 दिनमा पनि छोरो घर आइपुग्दैन भनेपछि यो सबै चिजबिजहरू त पहिलाकैले गरे हो नि त।
सक्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी यो घन्टी चिन्ह त आजभन्दा अगाडि थिएन, यो बिगार्ने त घन्टीले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। भनेपछि हामीले यो सबै कुराहरूलाई एउटा देशलाई चाहिँ एउटा मूलधारमा ल्याएर एउटा ट्र्याकमा ल्याएर यो सिस्टम बनाउनको लागि तपाईँहरूसँग चाहिँ आग्रह, म यहाँ चाहिँ सिन्धुकोट मेलम्ची 5 नम्बर वडाको मान्छे आज पाँच पोखरी यो कति नम्बर वडा हो?
गाउँकै कार्यकर्ताले गर्दा होइन, गाउँकै कार्यकर्ता यो त यहाँ साथ हजुर।
7 नम्बर वडामा आएर तपाईँहरूसँग चाहिँ मैले भोट माग्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट माग्दै गर्दा यदि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरू जस्तो हामी जस्तो आम एउटा न्यून स्तरको मध्यमवर्गीय चाहिँ जनताको चाहिँ आवाज बुझेन, भोलि जितेर गएर चाहिँ उही चाहिँ ठुलो मान्छे भयो पुरानै जस्तो शैली ल्यायो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह म पनि झिक्ने हो, तपाईँले पनि झिक्ने हो, हामी दोहोऱ्याएर भोट माग्न यहाँ हामी यो अनुहार लिएर हामी आउँदैनौँ। त्यो भएर एकचोटिलाई तपाईँले जस्तै युवराज दाईलाई भन्नुभयो नि, युवराज दाईलाई भोट दिने हो भन्नुभयो नि, युवराज दाईले भोट हो, युवराज दाई व्यक्तिको हिसाबले विकास प्रेमी मान्छे सबैले भन्छ हो, राम्रो हुनुहुन्छ हो, तर कार्यकर्ताले बिगारे, तर उहाँले जितेर जाँदै गर्दा युवराज दाई चाहिँ गएर चाहिँ प्रधानमन्त्री बन्ने त होइन, त्यही हाम्रो प्रचण्ड नै प्रधानमन्त्री बन्ने हो, उहाँ त एउटा सांसद न हो गएर भने हो।
तर कार्यकर्ताले बिगार्यो, अरू नेता बन्ने गणतन्त्रै हो।
त्यो भएको हुनाले उहाँले त गरिसक्नु भएको, कतिचोटि प्रधानमन्त्री भइसकेका मान्छे होइन उहाँ।
हो,
अनि के चाहिँ भयो त, हामी आमूल परिवर्तन के देखियो त भन्दा होला युवराज दाईले भलै आफ्नो व्यक्तिगत हिसाबले चाहिँ विकास गर्नुभयो होला, त्यसको लागि हामीले त मानेकै छौँ नि, मान्छौँ पनि।
सफा चाहिँ हुँदैन गऱ्यो भने बिचरा
तर एकचोटि चाहिँ तपाईँले भोट बाँडेर होइन, तपाईँ कि युवराज अथवा तपाईँले आस्था राखेको मान्छेलाई नै दिनुहोस् कि त राष्ट्रिय स्वतन्त्र पार्टीको यो घन्टी चिन्हलाई दिनुहोस् हो है, त्यो होइन।
गे थुप्रो भोट छ फेरि एउटाको तलमाथि हुन्छ हजुर,
तपाईँले त्यही त भनौँ, एकचोटि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहोस्, यो हाम्रो आग्रह हो। हामी पटक पटक चाहिँ तपाईँ कहाँ भोट माग्न आउँदैनौँ है त।
एउटाको तलमाथि हुन्छ होइन हजुर, एउटाको त तलमाथि हुन्छ।
हस्, धन्यवाद है त।
अब तपाईँहरू अब अहिले यतिखेर जानुहुन्छ, भोलि अब हामीले एउटा भोट दिनु त्यो मान्छे काम गर्न पाइँदैन, काम गर्न सक्दिनँ म, यो पनि बुझ्नु पऱ्यो नि।
काम गर्नलाई सहज छ मान्छे।
जो मान्छे चिनेर दिनु पर्यो।
तपाईँले अहिले देखाएर मैले त घन्टीलाई भोट हालेँ भन्नु परेन, तपाईँले आफ्नो
अब अरू होइन।
सबै तपाईँहरूले सबै फोटो खिचिया हुन्छ यो भोट हाल्ने बेलामा सबै यसले हाले यसले नहाले सबै के थाहा हुन्छ।
भित्री आस्थाले हुँदैन छैन। तपाईँ जतिको तपाईँले
सुन, पैसा दिनेमा थाहा हुन्छ क्या। जस्तै तपाईँलाई मैले पैसा दियो होइन, तपाईँको फोटो खिच्छ, तपाईँले हालिसकेपछि मात्रै थाहा हुन्छ क्या, त्यहाँ थाहा हुँदैन त्यसरी पैसा नदिकन।
दाइ एउटा कुरो तपाईँलाई सोधेँ, तपाईँले कुनै पनि दललाई म भोट दिन्छु भनेर पैसा खाछ र कसैको केही बिगार्दैछ र तपाईँले चाहिँ आफ्नो स्वतन्त्रता मत अधिकार कसैले दिए मलाई भोलि चाहिँ नि गाली गर्ला, मलाई चाहिँ नि कुट्ला पिट्ला अथवा कुनै धम्काउला भन्ने डरले हो र?
ए छोइदिए मात्रै हुन्छ, अब त छोइदिए मात्रै हुन्छ।
हो र? हो। अनि त्यो भएको हुनाले आफ्नो भोट आफ्नो स्वतन्त्रताले आफ्नो मताधिकार तपाईँको हो, तपाईँलाई जहाँ इच्छा लाग्छ त्यहीँ हाल्नुहोस्। मैले घन्टीलाई भोट हाल्नु भनेर तपाईँले घन्टीमै हाल्नुपर्छ भन्ने तपाईँको मनले भन्यो भने हाल्दिनँ हो। मैले जतिसुकै घोक्रो सुकाएँ भने तपाईँको इच्छाभित्र आत्माले दिँदैन भने दिँदै दिँदैन नि, दिन्छ? त्यो भएको हो हो हो, दिँदै दिँदैन।
सही गर्नुभयो तपाईँले, चित्त बुझ्यो मलाई।
त्यो भएको हुनाले भित्र आत्मादेखि नै तपाईँले चाहिँ ल ठिक छ, म एकचोटि चाहिँ मैले कयौँचोटि चाहिँ नि माओवादीलाई दिएँ, एमालेलाई दिएँ, काङ्ग्रेसलाई दिएँ, अब एकचोटि चाहिँ तपाईँहरूको नयाँ पार्टी रहेछ, एकचोटि म तपाईँहरूलाई हेर्छु, विचार गर्छु भन्ने तपाईँको भित्र आत्माले बोल्यो भने तपाईँले काहीँ पनि हात तपाईँको जाँदै जाँदैन अन्त है।
यसरी बुझाउनु पऱ्यो क्या मान्छेलाई। हेर्नु
नत्र भने यहाँ घोटेर पियाएर तपाईँको लाखा बिटा दियो भने पनि जो भित्र आत्माले मनले मागिसकेको छ नि म यसलाई दिन्छु भनेर एउटा एस्टिमेट बनाइसकेको छ नि, त्यो मान्छे परिवर्तनै हुँदैन है। हो, त्यो भएको हुनाले तपाईँलाई मैले जति कुरा बोलेँ, मैले जति कुरा सम्झाएँ, जति कुरा तपाईँले मनमा मेरो बारेमा के बुझ्नुभयो, के सम्झिनुभयो, त्यो भएको हुनाले अहिलेको चोटि तपाईँले एकचोटि यो मनमा हृदयमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टी यो घन्टी चुनाव चिन्हमा ट्याक्क दुईटा मतपत्र आउँछ।